ताइवानको वायु रक्षा क्षेत्रमा शुक्रबार चीनका चारवटा लडाकु विमान प्रवेश गरेका छन्। ती सबै विमान ताइवानको दक्षिण पश्चिम सेक्टरमा देखिएको स्थानीय सञ्चार माध्यमले खबर दिएका छन्। त्यसपछि ताइवानले चिनिया विमानलाई चेतावनी पनि दिएको छ। ताइवानको रक्षा मन्त्रालयका अनुसार अप्रेल महिनामा मात्र सातौं पटक चिनिया विमान ताइवानको वायु क्षेत्रमा देखिएका हुन्। चीनले ताइवान आफ्नै भूभाग भएको दावी गर्दै आएको छ। विगत केही महिना यता चीन ताइवानप्रति बढी कठोर देखिँदै आएको छ। चिनिया विमानहरू धेरै पटक ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरिसकेका छन्। विश्व राजनीतिक परिवेशप्रति अलिकति मात्रै पनि चासो राख्ने व्यक्तिहरू पाकिस्तानमा देखिएको पछिल्लो राजनीतिक सङ्कटका बारेमा जानकार नै छन्। प्रधानमन्त्री इमरान खान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्ताव पारित भएसँगै उनी पदमुक्त बनेका छन्। यो सँगसँगै पाकिस्तानको राजनीतिक इतिहासमा आफ्नो कार्यकाल पूरा गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसरबाट पनि इमरान खान वञ्चित भएका छन्। पछिल्लो समय पाकिस्तानका प्रधानमन्त्री र राजनीतिज्ञको रूपमा चिनिँदै आएका इमरान खानले आफ्नो जीवनकालमा अनेकौं पहिचान बटुलेका छन्। कप्तान, प्लेब्वाई, समाजसेवी, राजनीतिज्ञ आदि उनले आफ्नो जीवनमा कमाएका नाम हुन्। राष्ट्रिय टोलीको कप्तानदेखि प्रधानमन्त्रीसम्मको उनको यात्रा सदैव विवाद र चर्चामा नै घेरिरह्यो भन्दा फरक पर्दैन। सन् 1952मा पाकिस्तानको एक उच्च मध्यमवर्गीय परिवारमा जन्मिएका इमरान खानका पिता इक्रम उल्ला खान नियाजी एक स्वतन्त्र सेनानी एवं समाजसेवीको रूपमा चिनिन्छन् भने माता शौखत खातुम भारतको जलन्धर जिल्लाको एक नामचीन क्रिकेट खेलाडीको परिवारकी सदस्य थिइन्। इमरान खानले कहिले पनि गरिबी र अभाव भोग्न परेन। लाहोरको प्रतिष्ठित एचिसन कलेजबाट शिक्षा आर्जन गरेका खानले तत्पश्चात इङ्ल्यान्डको रोयल ग्रामर स्कुलबाट शिक्षा आर्जन गरे। उनले अक्सफोर्ड विश्वविद्यालयको कबेल कलेजबाट उनले उच्च शिक्षा हासिल गरेका थिए, जहाँ उनले दर्शनशास्त्र, राजनीति र अर्थशास्त्रको अध्ययन गरेका थिए। पाकिस्तानकै पूर्व प्रधानमन्त्री बेनिजर भुट्टो र उनले सोही समयमै अक्सफोर्डबाट शिक्षा हासिल गरेका थिए भने लेखक क्रिस्टोफर स्ट्यानफोर्डले उनीहरू बीचको समयमा प्रेम सम्बन्ध रहेको दावी समेत गरेका थिए। स्ट्यानफोर्डका अनुसार इमरान खानलाई लायन अफ लाहोर अथवा लाहोरका सिंहको संज्ञा सर्वप्रथम बेनजिर भुट्टोले नै दिएकी थिइन्। उनी इङ्ल्यान्डमै रहँदाको समयदेखि उत्कृष्ट क्रिकेट खेलाडीको रूपमा चिनिँदै आएका थिए भने उनले अक्सफोर्ड विश्वविद्यालयको क्रिकेट टिमलाई प्रतिनिधित्व समेत गरेका थिए। उनी सन् 1976मा पाकिस्तान फर्किए र पाकिस्तानको राष्ट्रिय टोली मार्फत खेल्न थाले। 70को दशकको अन्त्यसम्म आइपुग्दा उनी क्रिकेटका नामचीन हस्तीको रूपमा स्थापित भइसकेका थिए भने सो समयदेखि नै उनका अनेकौं युवतीहरूसँग नाम जोडिन सुरु भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम वेस्टर्न प्रेसले उनलाई नामुद प्ले बोयको उपमा दिएको थियो। सो समयमा प्रायजसो लन्डनको नाइट क्लबहरूमा फरक फरक युवतीहरूको साथमा देखिन्थे उनी। Stephanie Beacham, Caroline Kellett, Sita White, Emma Sargent, Christian Baker, Goldie Hawn लगायतका युवतीहरूसँग उनको पटक पटक नाम जोडिएको थियो। यीमध्ये इमरान खान आफैले केही युवतीहरूसँगको सम्बन्धमा रहेको स्वीकार गरेका थिए। यीमध्ये सीता व्हाइट नामक युवतीले आफ्नो सन्तानको पिता इमरान खान रहेको भन्दै सन् 1997मा मुद्दा समेत दायर गरेकी थिइन्। इमरान खानले सो कुरालाई नकारेका थिए भने केही वर्षपछि रेडिफ नामक सञ्चार माध्यमलाई दिएको एक अन्तर्वार्तामा उनले सीता व्हाइटको छोरीको पालन पोषणका लागि आफू तयार रहेको बताएका थिए। 42 वर्षको उमेरसम्म अविवाहित रहेका खानले त्यसपछिको 25 वर्षमा 3 पटक बिहे गरे, जसमध्ये उनका 2 विवाह असफल हुन पुगे भने सन् 2018मा पाकिस्तानको प्रधानमन्त्री बन्नुको 4 महिना अघि उनले तेस्रो बिहे गरेका हुन्। इमरान खानलाई अत्यन्तै सफल क्रिकेटरको रूपमा लिन सकिन्छ भने उनकै नेतृत्वमा पाकिस्तानले सन् 1992को क्रिकेट वर्ल्ड कप जितेको थियो। वर्ल्ड कप पश्चात उनी समाजसेवीको रूपमा पनि परिचित हुन पुगे। वर्ल्ड कप जितेको पुरस्कार स्वरूप उनले प्राप्त गरेको 90,000 युरोले अस्पताल बनाउने घोषणा गरेसँगै उनको चर्चा एकाएक चुलिन पुग्यो। हालसम्म पनि उक्त अस्पताल पाकिस्तानको ठूलो अस्पताल मध्येमा पर्छ। उनीमाथि सो अस्पतालमा प्राप्त भएको दानको चरम दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ। उनले सन् 1996मा आफ्नै राजनीतिक पार्टी पाकिस्तान तेहरिक इन्साफको स्थापना गरी राजनीतिमा प्रवेश गरे। तत्पश्चात उनी आफ्नो प्लेबोय इमेजलाई कट्टर मुस्लिममा परिणत गर्नतर्फ प्रयासरत रहे। फलस्वरूप सन् 2002मा उनी पाकिस्तानको राष्ट्रिय सभा सदस्यमा निर्वाचित भए भने सो समयदेखि उनको राजनीतिक यात्राले गति लियो। उनी भ्रष्टाचार अन्त्य, आर्थिक अवस्था सुदृढीकरणको र नयाँ पाकिस्तानको नारालाई मुख्य एजेन्डा बनाउँदै सन् 2018मा प्रधानमन्त्रीको पदसम्म पुगे। यद्यपि पाकिस्तानमा सत्तामा पुग्नको लागि जनताहरूको समर्थन मात्र नभई पाकिस्तानी सैन्य संयन्त्रको समर्थन अपरिहार्य हुन्छ भन्ने बताइँदै आएको छ। वर्तमान समयमा विपक्षी गठबन्धनले जारी आर्थिक सङ्कट, बिग्रदो कूटनीतिक सम्बन्ध, बढ्दो गरिबी लगायतका कारण देखाएर उनी विरुद्ध अविश्वासको प्रस्ताव अघि सारेको बताए तापनि वास्तवमा उनको सरकार ढाल्नुको मुख्य कारण पाकिस्तानी सैन्य संयन्त्रसँगको बिग्रदो सम्बन्ध हो भनेर समेत भन्ने गरिएको छ। सन् 2021मा नयाँ आइएसआई प्रमुखको नियुक्तिपछि इमरान खान र पाकिस्तानी सैन्य संयन्त्र बीचको सम्बन्ध बिग्रदै गएको हो भन्ने गरिन्छ। पाकिस्तान सेनाका प्रधान सेनापति कामर जावेद बाजवाले नमेद अन्जुमलाई पाकिस्तान जासुस संयन्त्रको प्रमुखको रूपमा नियुक्त गर्न चाहन्थे। यद्यपि इमरान खान भने तत्कालीन प्रमुखलाई नै निरन्तरता दिने पक्षमा थिए। यहीँबाट नै उनको सत्तामा बस्ने दिनहरूको दिनगन्ती सुरु भएको हो भनेर पनि भनिन्छ। इमरानले आफू विरुद्धको अविश्वासको प्रस्तावलाई वैदेशिक षड्यन्त्रको संज्ञा दिँदै आएका छन् भने विशेष गरी संयुक्त राज्य अमेरिकाप्रति उनले आक्रोश व्यक्त गर्दै आएका छन्। आर्थिक सङ्कट, भ्रष्टाचार, गरिबी, सैन्य संयन्त्रसँगको बिग्रदो सम्बन्ध वा वैदेशिक चलखेल कारण जे भए पनि पाकिस्तानको वर्तमान राजनीतिक सङ्कटको प्रत्यक्ष मार भने पाकिस्तानका आम जनताले नै खेप्नुपर्ने प्रश्न देखिएको छ। चीनले बङ्गलादेशमा 40 अर्ब डलर बराबरको लगानी गर्ने तयारी गरेको खुलेको छ। बङ्गलादेशको पत्रिकाले स्रोतलाई उद्धृत गर्दै यसबारे खुलासा गरेको हो। चीन र बङ्गलादेश बीचको द्विपक्षीय साझेदारीमा यस्तो लगानी हुन लागेको हो। चीनले बङ्गलादेशमा न्युक्लियर प्लान्ट विकासको प्रस्ताव गरेको छ। उक्त प्लान्ट त्यहाँको ऊर्जा सङ्कट समाधानको उद्देश्यले विकास गरिने जनाइएको छ। बङ्गलादेशलाई चीनले ऋणको जालोमा पार्न लागेको भन्दै अमेरिकाले चासो देखाएको छ। श्रीलङ्का चीनको ऋणको जालोमा परेको भन्दै अमेरिकाले बङ्गलादेशलाई पनि सचेत गराएको छ। चीनको बीआरआई अन्तर्गत बढी ऋण लिनेमा पाकिस्तानपछि बङ्गलादेश दोस्रो देश हो। अब्जर्भर रिसर्च फाउन्डेसनका अनुसार बङ्गलादेशले अमेरिकाबाट सन् 2019को आर्थिक वर्षमा मात्र 1 अर्ब 59 करोड डलर लगानी लिएको छ। यसरी बङ्गलादेशले ऋणहरू चीनबाट लिन थालेपछि अमेरिका र भारतले सचेत गराएका छन्। उनीहरूले क्वाडमा आउन आग्रह गरेको उल्लेख गरिएको छ। विगतमा श्रीलङ्का लहडको भरमा चीनको बीआरआईमा जाँदा ऋणको जालोमा परेर ठूलो आर्थिक सङ्कटमा फसेको तर्फ देखाउँदै अमेरिकाले बङ्गलादेशलाई पनि बेलैमा सचेत हुन भनेको बिजनेस स्ट्यान्डर्डको रिपोर्टमा भनिएको छ।